अहिले अध्यक्ष अनित थापाको नेतृत्वमा म किन खुसी छु भन्नु त, मलाई किन मनपर्छ भने उहाँले पुनर्स्थापना गर्नुहुँदैछ।
त्यो त किन मनपर्छ तपाईँलाई?
पञ्चायत थिएन नि, पञ्चायतलाई ठप्प पारेर राखिदिएको अवस्थालाई उहाँले पञ्चायत चुनाव गर्नुभयो।
कसरी पुनः अनि पञ्चायत चुनाव गर्यो, लु सुन्नुहोस्, पञ्चायत चुनाव गर्यो, लु माने, लु सुन्नुहोस्, पञ्चायत चुनाव गर्यो होइन, पञ्चायत चुनाव गर्यो, मान्छेले डेमोक्रेटिक राइटले भोट दियो होइन।
पञ्चायत चुनाव मात्रै होइन, उहाँले पञ्चायत समितिको चुनाव पनि गराउनु भयो, पञ्चायत समितिको चुनाव पनि गराउनु भयो उहाँले। हजुर।
यता सुन्नुहोस् है, तपाईँ एउटा पार्टीको मात्रै मान्छे भएर नसोध्नुहोस्, तपाईँ एउटा युवा भएर पनि एउटा एन्सर दिनुहोस् यसको होइन, किनकि अब पार्टीको मात्रै एडभोकेसी नगर्नुहोस् होइन, अनित थापाको पनि नगर्नुहोस्।
हजुर, एकदम, हजुर, हजुर,
आजको दिनमा मान्छेले भोट गर्यो, भोट भनेको आफ्नो राइट्स हो, आफ्नो इच्छाले भोट गर्यो।
एकदम,
धेरै जग्गा उसको पार्टीलाई जितेन किनकि उसको पार्टीको मान्छे मन परेन र साथसाथै पार्टीलाई नमन पराएर अरूलाई जितायो। तर अनित थापा र अनित थापाको टिमले चाहिँ उहाँलाई गएर चाहिँ फेरि आफ्नै पार्टीमा लिएर आयो। हेर्नुहोस् है, किनकि पैसाको दम देखायो नि त, तर काहीँ न काहीँ त आफ्नै त्यो गर्यो नि त। अगर उसले त्यति नै जनताको नै इच्छा मानेको भए, जनताले मलाई रुचाएको छैन, नेक्स्ट पालि भोटमा चाहिँ बरु यस्तो काम गर्छु ताकि जनताले रुचाओस्। तर अहिले चाहिँ त्यसलाई त्यतिकै राखेको भए त हुन्थ्यो होला नि।
त्यो तपाईँको विचार हो,
के लाग्छ तपाईँ? एउटा होइन, एउटा अनेस्ट ओपनिङ दिनु तपाईँको।
त्यो तपाईँको विचार हो। तपाईँले सायद त्यो व्यक्ति भेट्नु भएको छैन। अहिले पनि मसित धेरै विपक्षीको पञ्चायत प्रधानहरू, मेम्बरहरू, इभन पञ्चायत समितिको सदस्यहरू मसित भेट्छ। म तपाईँलाई सायद देखाउनु मन मिल्दैन होला, धेरै मान्छेले जोइनिङ गर्छु अध्यक्षसँग भनेर मेसेज गरेको छ, हाम्रो तपाईँको पार्टी पनि भनेको छ।
होइन समित, अरे होइन हौ कुरा होइन।